दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजना मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी तपाईँहरूलाई फास्ट ट्र्याकमा लिएर आइसकेका छौँ भने जुन यो ठाउँ देखिरहेकोमा छ यो चाहिँ मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 5 श्रीपुर गाउँ रहेको छ, जहाँनिर फास्ट ट्र्याकको प्याकेज नम्बर 3 रहेको छ। हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 3 क्षेत्रमा छिर्दैछौँ भने यो जुन रोड देखिरहेकोमा छ यो चाहिँ हाइवे रहेको छ, यो मदन भण्डारी हाइवे रहेको छ भने यो रोड उताभित्र गइरहेको छ, यो चाहिँ श्रीपुर गाउँ जाने रोड रहेको छ। अर्थात् यो पनि श्रीपुरै हो, तर यो चाहिँ फास्ट ट्र्याकतिर जान्छ यो रोड चाहिँ। अनि यो रोडलाई चाहिँ फास्ट ट्र्याकले निर्माण गरेको छ, फास्ट ट्र्याकको सर्भिस लेनलाई यता मदन भण्डारी हाइवेलाई जोड्नको लागि भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर अलरेडी कालोपत्रे भइसकेको छ, धेरै समय भइसक्यो यो कालोपत्र गरेको भने यस्तै किसिमले अरू ठाउँहरूमा पनि गाउँ घरहरूमा चाहिँ पिच गरिएको छ फास्ट ट्र्याक प्याकेज नम्बर 3 अन्तर्गत पर्ने क्षेत्रहरूमा। टोटल गरेर हामीले अस्ति आउँदाखेरि चाहिँ लगभग लगभग 11-12 किलोमिटर जति कालोपत्रे भइसकेको थियो भने आज के कस्तो त्यहाँनिर परिवर्तन हामी देख्न पाउँछौँ, तपाईँहरूलाई हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यो खण्डमा हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो तरिकाले यहाँनिर चाहिँ कामहरू गरिएको छ। दायाँ बायाँ ड्रेनेजको लागि भनेर त्यहाँनिर नालीहरू बनाइएका छन् भने बिचमा कालोपत्र गरिएको छ। यहाँनिर देख्न सकिन्छ भने यो अगाडिपट्टि चाहिँ श्रीपुर गाउँ अर्थात् बकैया गाउँपालिका वडा नम्बर 5 अफिस रहेको छ यहाँनिर, अनि त्यहाँनिर चाहिँ स्वास्थ्य चौकी रहेको छ भने हामी अब बिस्तारै बिस्तारै अगाडिपट्टि बढ्नेछौँ, तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ भने अहिले हामी श्रीपुर गाउँतिर घुमिरहेको छौँ। हामी राजदमारतिर जाँदैछौँ। राजदमार क्षेत्रमा चाहिँ सर्भिस लेन लगायत मेन रोडमा पनि कालोपत्रे गरिएको छ। हामी त्यो खण्डको पनि अपडेट दिनेछौँ भने यतापट्टि पनि त्यहाँनिर यतापट्टिको क्षेत्रमा पनि त्यहाँनिर कालोपत्रे गरिएको छ। अस्ति हामी यतापट्टि देखाएको थियौँ, तपाईँलाई आज पनि देखाइदिन्छौँ, अलिकता मात्रै जानेछौँ। यो खण्ड जुन यो बाटो देखिराख्नुमा छ यो पनि फास्ट ट्र्याकको सर्भिस लेनमा पर्छ। यो बाटो चाहिँ यहाँनिर यसरी कालोपत्र गरिएको छ। फास्ट ट्र्याकको मेन रोड चाहिँ उतापट्टि रहेको छ। अब हामी यहाँबाट फर्किनेछौँ। मेन कुरो के छ भन्दाखेरि यहाँनिर मैले अस्ति भर्खरै ऊ देखेको थिएँ, यहाँनिर मकै सुकाइएको रहेछ। यसरी बाटोमा चाहिँ सुकाउनु नहुने हो, यो चाहिँ अलिकता राम्रो चाहिँ होइन म भन्छु। बरु खेतहरू रहेका छन्, त्यो खेतहरू खाली छन्, त्यो खालीमा यसो बोरा सोरा अथवा तिरपाल सिरपाल हालेर सुकाइदियो भए राम्रो हुन्थ्यो। किनभने यसरी बाटोमा अन्नहरू सुकाउँदाखेरि चाहिँ एक्सिडेन्ट हुने धेरै नै चान्स हुन्छ। हुन त यो गाउँघरको बाटो हो, गाउँघरको बाटो भएको कारणले गर्दा यहाँनिर त्यति गाडीहरू चाहिँ हिँड्दैनन्, त्यति गाडीहरू हिँड्दैनन् भनेर हिँड्दा पनि हिँड्दैनन्, बाइकहरू हिँड्ने हो यो ठाउँमा। तर यसरी बाटोमा चाहिँ अन्नहरू नसुकाउँदा राम्रो हुन्थ्यो भन्ने कुरा मेरो विचार चाहिँ। अब हामी अगाडिपट्टि जाँदैछौँ। यो चाहिँ फास्ट ट्र्याकको सर्भिस लेन रहेको छ, गाउँघरको बाटो पनि रहेको छ। यतापट्टि जानु भने सिधै मदन भण्डारी हाइवे छुन सक्नुहुन्छ। अनि यहाँबाट फास्ट ट्र्याकको प्याकेज नम्बर 3 सुरु हुन्छ, ऊ त्यहाँ पुलनिरबाट। तर यो सबै हो फास्ट ट्र्याक प्याकेज नम्बर 3 अन्तर्गत पर्ने सडक खण्डहरू चाहिँ यो सबै हो। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले सबैले सब्सक्राइब गरिदिनु होला। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई फास्ट ट्र्याकको प्याकेज नम्बर 3 अन्तर्गत पर्ने सडक खण्डहरू हामी देखाउनेछौँ, जहाँनिर 12-13 किलोमिटरभन्दा बढी सडक खण्डमा कालोपत्र गरिएका छन् भने हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी यो मकैहरू सुकाइएका छन् भने यहाँबाट हामी अन्डरपासभित्र छिर्नेछौँ, त्यसपछि माथि मेन रोडमा चढ्नेछौँ। यो बाटो चाहिँ अन्डरपास जान्छ, अन्डरपास गएर उतापट्टि सर्भिस लेनमा छुन्छ। यसले चाहिँ कालोपत्री अलरेडी भइसकेको छ, यो हेर्न सक्नुहुन्छ। यो खण्डमा यसरी कालोपत्र गरिएको छ।
यो चाहिँ अन्डरपास रहेको छ। माथिबाट चाहिँ यो पुल हो, तर तलबाट चाहिँ अन्डरपास रहेको छ है। गाडीहरूलाई चाहिँ यताबाट सर्भिस लेन उताको सर्भिस लेनमा छिर्नको लागि चाहिँ सहज होस् भन्नको लागि यो अन्डरपास निर्माण गरिएको छ। यस्तै खालको अरू अन्डरपासहरू पनि बनाइएका छन् यो प्याकेज नम्बर 3 अन्तर्गत सडक खण्डमा। यो हेर्न सक्नुहुन्छ फास्ट्र्याकको अन्डरपास, यो पहिलो अन्डरपास होला जुन कालो पत्रे गरिएको छ। अलिकता अझै म देखाइदिन्छु तपाईँहरूलाई, अलिकता चित्त नबुझेको जस्तो लाग्यो मलाई। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कालो पत्रे गरिएको छ। अब हामी त्यता जाँदैनौँ, हामी सिधै। अब मेन कुरो के छ भने कोही कोहीले चाहिँ यो अलिकति साँघुरो भएन र भनेर भन्नुभएको छ। यो दुई लेनको सडक खण्ड रहेको छ, यो दुई लेन बनेको छ, यो दुई लेनको हो। अगाडिबाट हेर्दा चाहिँ अलिकति साँघुरो जस्तो देख्छ, तर यो दुई लेनको है। बाटो फराकिलो छ, भित्र छिर्दाखेरि चाहिँ अलिकति साँघुरो जस्तो देख्छ, तर दुई लेनको बाटो हो त्यो अन्डरपास। अब हामी यहाँबाट माथि चढ्नेछौँ। यहाँनिर चाहिँ तिनवटा ठेकेदार कम्पनीले काम गरिराख्नु भएको छ। कुमार रोशन सिसवान कम्पनीले काम गरिराख्नु भएको छ। अब यतापट्टि चाहिँ बाटो बन्द भनेर भनिएको छ। यहाँनिर चाहिँ कामहरू भइरहेका छन् अगाडिपट्टिको खण्डमा भने यहाँबाट पनि रोड is close भनेर भनिएको छ। अगाडिपट्टि चाहिँ जान पाइँदैन है भनेर भनिएको छ, किनभने अगाडिपट्टि चाहिँ अहिले कामहरू चलिरहेका छन् यो खण्डमा। अनि गटी सिमेन्ट भनेर लेखेको छ। पहिला हामी यो कालोपत्रेमा घुम्नेछौँ, कालोपत्रेको दृश्यहरू अवलोकन गराउँछौँ। यो देख्न सक्नुहुन्छ लगभग लगभग यहाँदेखि लिएर तलसम्म 800-900 मिटर जति कालोपत्रे गरिएको छ। हुन त भिटामिनको कमी भए तापनि यहाँनिर चाहिँ कालोपत्रे गरिएको छ, किनभने अहिले नेपालमा चाहिँ भिटामिनको धेरै नै कमी छ अनि सँगसँगै महँगाइ पनि छ। अनि जुन यो देखिराख्नु भएको छ यो पलपल, यो चाहिँ ड्रेनेज रहेको छ। यो ड्रेनेज सँगसँगै यतापट्टि चाहिँ उर्बान क्षेत्र छुट्याइएको छ। यहाँनिर चाहिँ रुख बिरुवाहरू रोपिनेछन् अनि सँगसँगै यहाँनिर चाहिँ स्मार्ट लाइटको लागि भनेर केबलहरू पनि हालिएका छन्। यो पुल रहेको छ। अनि प्याकेज नम्बर 3 अन्तर्गत चाहिँ 14वटा पुल निर्माण भएका छन् है। 14वटा पुल निर्माण हुँदैछन्। लगभग लगभग 10वटा पुल त बनिसकेका छन् भने 4वटा चाहिँ खोलामा अझै निर्माणधीन रहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यो रहेको छ। यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 3 अन्तर्गत पर्ने राजदमार क्षेत्र रहेको छ। राजदमारमा चाहिँ यसरी कालोपत्रे गरिएको छ। अब यो चाहिँ राजदमार यो भयो भने उता रानीदमार पनि रहेको छ है। रानीदमारमा पनि गाउँघरमा जाने बाटोमा चाहिँ फास्ट ट्र्याकले कालोपत्र गरिसकेको अवस्था रहेको छ। यो खण्ड हेर्न सक्नुहुन्छ, यसरी कालोपत्र गरिएको छ। अनि यहाँबाट चाहिँ उतापट्टि दुई लेयरको पिच गरिएको छ। यो चाहिँ डिबिएम रहेको छ भने यहाँनिर चाहिँ माथि अर्को कालोपत्र थपिएको छ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। त्यसपछि उतापट्टि चाहिँ बाटो अलिकता गाह्रो बाटो रहेको छ, किनभने त्यतापट्टि कालोपत्र गरिएको छैन, यहाँसम्म मात्रै कालोपत्र गरिएको छ। उतापट्टिको भाग चाहिँ कालोपत्र गर्नको लागि त्यहाँनिर कामहरू गरिँदैछ। अनि यो पुल हेर्न सक्नुहुन्छ, यहाँनिर पनि एउटा पुल बनाइएको छ भने यहाँ माथिबाट एउटा खरे खोला आउँछ, त्यो खरे खोलाको लागि भनेर यहाँ पुल निर्माण गरिएको छ। अनि अर्को कुरो के छ भन्दाखेरि गर्मीको कुरा गर्नुहुन्छ भने यो तराई भाग हो। तराई भाग भएको कारणले गर्दा गर्मी त अवश्य नै भइहाल्छ। अझै निजगढतिर जानुपर्छ, त्यहाँनिर त आगो बल्छ, आगो, त्यति गर्मी छ। हामी त्यतापट्टि पनि जानेछौँ। पहिला सुरुमा चाहिँ हामी यता क्षेत्र देखाइरहेको छौँ। राजदमार क्षेत्रमा चाहिँ यसरी कालोपत्रे गरिएको छ भनेर हामी देखाइरहेको छौँ। अनि सँगसँगै यो मेन रोड कालोपत्रे छ होइन, अनि यो तलपट्टि हेर्न सक्नुहुन्छ, यो तलपट्टि चाहिँ सर्भिस लेन रहेको छ। सर्भिस लेन पनि मजाले त्यहाँनिर कालोपत्रे गरिएको छ। यो हेर्न सक्नुहुन्छ, तल पनि कालोपत्र गरेको छ, यता माथि पनि कालोपत्र गरिएको छ। अहिले हामी तपाईँहरूलाई राजदमार क्षेत्रमा देखाइरहेको छौँ। अब बिस्तारै बिस्तारै हामी त्यहाँबाट फेरि फर्क यसरी जानेछौँ अगाडिपट्टि।
किनभने यहाँबाट चाहिँ बाटो छैन, तलैबाट जानुपर्ने हुन्छ। हामी तलपट्टिको एरिया पनि देखाउनेछौँ, सर्भिस लेन कसरी कालोपत्र गरिएको छ भनेर। लगभग 800-900 मिटर जति कालोपत्र गरिएको छ यो खण्डमा चाहिँ। बाँकी भएको चाहिँ गाउँघरहरूमा कालोपत्र गरिएको छ। अहिले उतापट्टिको खण्डमा चाहिँ अहिले कामहरू भइरहेका छन्। जहाँसम्म लाग्छ मलाई उतापट्टिको खण्डमा अब कालोपत्र गर्नको लागि तयारी गरिँदैछ कि भन्ने कुरा पनि रहेको छ। हामी यहाँबाट तलपट्टि जानेछौँ, तल गएर अनि त्यसपछि तपाईँहरूलाई सर्भिस लेन डुलाउनेछौँ। मेन रोड यो भएको भने हामी अब सर्भिस लेनतिर जाँदैछौँ। यहाँ तल अन्डरपास रहेको छ, तपाईँहरूलाई अघि भर्खरै हामीले देखायौँ, जुन दुई लेनको रहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ सर्भिस लेन रहेको छ। यो सर्भिस लेन पनि कति ठुलो रोड रहेको छ हेर्न सक्नुहुन्छ। यसरी कामहरू गरिएका छन्। यस्ता खालको बक्स कलभर्ट टन्नै बनाइएका छन्। ए कस्तो मजाको चरा रहेछ कि, यो चाहिँ के चरा भन्छन्, धेरै गर्मी भएर यसलाई उ भएर रहेछ के। ए उड्दा उड्दै यहाँ तल खसेर रहेछ। केही छैन, पानी रहेन रहेछ, न पानी दिनुहुन्थ्यो, पानी बोकेको छैन। अनि यहाँनिर हेर्न सक्नुहुन्छ पुल। अनि यो खरे खोलाको लागि भनेर यहाँनिर चाहिँ ढलान गरिएको छ कि आरसिसी ढलान, किनभने त्यहाँ माथिबाट खरे खोला आउँछ। अनि यो हेर्न सक्नुहुन्छ अति नै राम्रो तरिकाले कालो पत्रे गरिएको छ। यो हुन त स्याम्पल पिच पहिला भनिन्थ्यो, यसलाई सर्भिस लेनमा पिच गरिएको स्याम्पल पिच भनिन्थ्यो, तर स्याम्पल पिच भनेको त माथि हुनुपर्थ्यो, तल कसो स्याम्पल पिच भयो भनेर भन्ने कुरा पनि थियो। पहिला मैले पनि स्याम्पल पिचै भन्थेँ, किनभने जो जहाँनिर स्याम्पल पिच भनिएको छ अरूले भनिरहेको छ भने म मात्रै किन छुच्चोमुख गरिराख्नु भनेर स्याम्पल पिच भनेको थिएँ। यो चाहिँ पहिला सुरुमा गर्दाखेरि चाहिँ यस्तै किसिमले माथि पनि कालोपत्र गरिनेछ है भनेर देखाइएको थियो। अहिले हामी राजदमार क्षेत्रमा गुडिरहेका छौँ। राजदमार क्षेत्रमा चाहिँ यसरी सर्भिस लेनहरू कालोपत्र गरिएका छन्। यहाँ पनि एउटा खरे खोला रहेको छ, त्यो खरे खोलालाई पास गराउनको लागि यहाँ पुल निर्माण गरिएको छ। यहाँनिर चाहिँ अलिकता गाह्रो बाटो रहेछ। यो चाहिँ अन्डरपास रहेछ, यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ अन्डरपास हो है फेरि। ए यहाँनिर चेक जाँच भइरहेको छ, फास्ट ट्र्याकको चेक जाँच रहेछ। अनि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, यतापट्टि जङ्गल छ, यतापट्टि कालो पत्रे छ, अनि यतापट्टि मेन रोड छ। कति राम्रो देखिएको के। अनि यसको दायाँ बायाँ ड्रेनेजको लागि भनेर नालीहरू बनाइएका छन्। भोलिको दिनमा चाहिँ यो सबै बिर्को लगाइसकेपछि अति नै राम्रो देखिनेछन्। अहिले हालको लागि चाहिँ त्यहाँनिर बिर्कोहरू लगाइएका छैनन्। होप गरौँ छिटोभन्दा छिटो त्यो बिर्को लगाइदियो भने राम्रो हुनेछ, सुरक्षित हुनेछ। यो पनि अन्डरपास रहेको छ। अनि यतापट्टि खण्डमा चाहिँ पुरै कम्प्याक्ट गरेर राखिएको छ के। यो कम्प्याक्ट गरेर अब त्यहाँनिर चाहिँ कालोपत्र गर्नको लागि तयारी अवस्थामा राखिएको छ भने यहाँ पनि एउटा खरे खोला छ के। खरे खोलाको लागि भनेर यहाँनिर चाहिँ बक्स कलभर्ट निर्माण गरिएको छ भने यहाँनिर पनि मकै सुकाइएको छ। यो मकै चाहिँ यतापट्टि सुकाइदिए हुन्थ्यो भन्ने कुरा हो के। गाडी स्पिडमा आउँछ। अब गाउँघर हो, गाउँघरमा अब के भन्नु, कसलाई के गर्नु होइन, कसैलाई केही नभनौँ, हामी आफ्नो काम गरौँ अनि काम गरेर हामी जाऊँ भन्ने कुरा हो। हामी तपाईँलाई आजको दिनमा चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 3 अन्तर्गत पर्ने सडक खण्डको अपडेटहरू दिइरहेका छौँ, जहाँनिर 14वटा पुल निर्माण भइरहेका छन् भने 10वटा पुल निर्माण सम्पन्न भइसकेका छन्, 4वटा चाहिँ खोलामा पुल निमार्णधिन रहेका छन्।
त्यहाँनिर पनि स्प्यानहरू कतिपय पुलहरू त ढलान भइसकेका छन् भने अब त्यहाँनिर केही पुलहरू बाँकी रहेका छन्। अब यो धुलो देख्न सक्नुहुन्छ, यो धुलो अवश्य पनि उडि नै हाल्छ, किनभने यो बन्दै गरेको बाटो हो, यो निर्माणधीन रहेको बाटो हो। यतापट्टि चाहिँ बकैया खोला जान्छ भने यहाँ माथिबाट पनि बकैया खोला नै जान्छ। हामी यहाँ माथिबाट तल झर्नेछौँ अनि यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँबाट सिधै यसरी घुमेर गएको बाटो देखिन्छ भने यहाँ तलपट्टि चाहिँ एउटा अन्डरपास निर्माण गरिएको छ। जहाँसम्म लाग्छ अब यहाँनिर पनि अब छिटै नै कालोपत्रे हुने होला, किनभने अहिले भिटामिनको कमीले गर्दाखेरि काहीँ कतै कालोपत्रे भइरहेका छैनन् के, कामहरू ठप्प भइरहेका छन् कालोपत्रे हुने ठाउँमा। हुन त अब विश्वमा नै त्यत्रो सङ्कट चलिरहेको छ, त्यहाँनिर त्यत्रो युद्ध चलिरहेको छ, थाहा पाई थाहा पाई पनि कसैलाई गाली चाहिँ गर्नुहुन्न है। अनि यहाँनिर चेक जाँच भइरहेको छ, इन्जिनियर साहबहरू आएर चेक गरिराख्नु भएको छ के छ कस्तो छ भनेर। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्डमा चाहिँ दुईटै स्प्यान ढलान भइसकेको रहेछ। यो चाहिँ बकैया खोला पुल रहेको छ, बकैया पुल रहेको छ, जहाँनिर 92-96वटा पाइलिङहरू गाडिएका छन्। हामी अलिकता परबाट देखाउनेछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्डबाट यसो हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ। यतापट्टिको स्प्यान चाहिँ अलरेडी ढलान भइसकेको छ भने उता पारिपट्टि पनि ढलान भइसकेको जस्तो लागिरहेछ। एउटा स्प्यान भने एउटा स्प्यानमा चाहिँ ढलान गर्नको लागि फर्माहरू ठोक्ने कामहरू भइरहेका छन् भने बिचमा चाहिँ अझै बाँकी रहेको छ है। बिचमा चाहिँ गडर हाल्नको लागि त्यहाँ बनाइएको हो कि भन्ने कुरा पनि रहेको छ। यो चाहिँ बकैया खोलामाथि निर्माण भइरहेको पुल रहेको छ, बकैया पुल। अनि यो बेली ब्रिज देख्न सक्नुहुन्छ, आर्च ब्रिज, बेली ब्रिज भनेको छु, माफ पाउँ होला, चाहिँ आर्च ब्रिज रहेको छ। अब हामी रानी दमार क्षेत्रमा आइसकेका छौँ। रानी दमार क्षेत्र चाहिँ यतापट्टि रहेको छ। रानी दमार क्षेत्र पनि हामी देखाउनेछौँ भने अहिले हालको लागि चाहिँ यो पुल हेर्न सक्नुहुन्छ। यो पुलको अवस्था के छ कस्तो छ भनेर यतापट्टिको खण्डमा चाहिँ ढलान भएको छैन, उतापट्टिको खण्डमा चाहिँ अलरेडी ढलान भइसकेको छ। गर्मी चाहिँ अत्याधिक मात्रामा गर्मी छ, म पनि यो गर्मीले गर्दा पाकिरहेको छु। अब तपाईँहरूलाई म यहाँबाट लिएर जानेछु रानी दमारतिर। त्यहाँसम्म कालो पत्रे गरिएको छ, फास्ट ट्र्याककै हिस्सामा पर्छ यो बाटोहरू पनि। यहाँबाट सुरु हुन्छ, हेर्न सक्नुहुन्छ। दायाँ बायाँ कुलो छ, बिचमा के अरे कालो पत्रे छ, कति मजाको देखिएको छ। अझ यो बिर्कोहरू लागिसकेपछि मान्छे हिँड्नको लागि त्यही बिर्को माथिबाट हिँड्छन् मान्छेहरू, बिचमा गाडी हिँड्नेछ, कति राम्रो देखिने होला भन्ने कुरा रहेको छ। अनि यो खण्डमा चाहिँ कालोपत्र गरेको छैन भने ऊ त्यहाँबाट फेरि कालोपत्र गरेको छ, यहाँबाट यता पनि कालोपत्र गर्नुपर्छ। यही फास्ट ट्र्याक अन्तर्गत पर्ने बाटो रहेको छ। यतापट्टि पनि बाटो बनिसकेपछि कालोपत्र गर्नुपर्ने हुन्छ भने अहिले हालको लागि चाहिँ हामी रानी दमारमा आएर तपाईँलाई देखाइरहेको छौँ। यो चाहिँ रानी दमार रहेको छ। अब मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 7 रानी दमार क्षेत्र रहेको छ भने ऊ त्यहाँसम्म यो बाँस घाँटीसम्म पिच गरिएको छ। हामी यहाँबाट फर्किनेछौँ, किनभने धेरै उता गएर पनि काम छैन। अब यो हेर्न सक्नुहुन्छ, गाउँघरमा यसरी कालोपत्र गरेर चिटिक्क बनाइएको छ है गाउँघरको बाटोहरू।
यतापट्टिको खण्डमा चाहिँ अहिले कामहरू चलिरहेका छन्। त्यो बाटोहरू पनि बनिसकेपछि यहाँ पनि पिच गरिनेछ, त्यसको लागि भनेर यो यत्तिकै छाडिएको छ। यहाँनिर विशेष गरेर अरू ठाउँहरूमा चाहिँ कामहरू कहाँ कहाँ कालोपत्र गर्नुपर्ने त्यो कालोपत्र गरिसकेको अवस्था रहेको छ भने भिटामिनको कमीले गर्दाखेरि चाहिँ मेन रोडमा जहाँनिर कालोपत्र गर्नुपर्ने त्यहाँनिर चाहिँ कालोपत्र गर्न सकिएको छैन, त्यहाँनिर चाहिँ भिटामिन कमी रहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो सडक खण्ड, यो सडक खण्डमा चाहिँ यसरी काम गरिँदैछ। यो चाहिँ सुक्खा खोला रहेछ, सुक्खा रे बोक्सी खोला रहेको छ। यो बोक्सी खोलामा चाहिँ यसरी पुल निर्माण हुँदैछ। यसमा चाहिँ अलरेडी स्प्यान ढलान भइसकेको छ भने यतापट्टि चाहिँ अझै कामहरू बाँकी रहेका छन्। गर्मी चाहिँ अत्याधिक मात्रामा गर्मी हो, गर्मीको लागि चाहिँ केही भन्नै पर्दैन, त्यस्तो राप आइरहेछ। अब हामी सर्भिस लेनमा फेरि आइसकेका छौँ। यो चाहिँ सर्भिस लेन रहेको छ। यो सर्भिस लेनमा यसरी पिच गरिएको छ। गाउँघरको बाटो हेर्न सक्नुहुन्छ, गाउँघरको बाटो पनि निकै नै चिटिक्क बनाइएको छ। माथिपट्टि चाहिँ अझै बाँकी रहेको छ, माथिपट्टिको खण्डमा चाहिँ कालोपत्र गर्नलाई बाँकी नै रहेको छ। तर तलपट्टिको यो सर्भिस लेनमा चाहिँ अलरेडी कालोपत्र गरेर काम सम्पन्न गरिएको छ। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो रहेको छ भने हामी अब अगाडिपट्टि सुक्खा खोलातिर जाँदैछौँ। सुक्खा खोला सँगसँगै हामी हर्द गाउँ पनि छिर्नेछौँ। हर्द गाउँमा जुन कालोपत्र गरेको छ त्यो पनि हामी देखाउनेछौँ। अस्ति हामी आउँदाखेरि चाहिँ यस्तो उसमा चाहिँ भिरालोमा त्यहाँनिर के अरे सानो सानो बिरुवाहरू रोपिँदै थियो भने त्यो बिरुवाहरू उम्रेर हरियालीमा परिणत भएको छ। अगाडिपट्टि देख्न सक्नुहुन्छ यो चाहिँ पुरै बिरुवाहरू रोपिएका छन् भने हरियाली भइसकेको रहेछ क्या त्यो बिरुवा पनि पलाएर। अनि यहाँनिर मकैको खोस्ताहरू सुकाइएको छ, किनभने आगो बाल्नलाई काम लाग्छ त्यो। अनि यो चाहिँ टोरी सुकाइएको रहेछ। यसरी बाटोमा चाहिँ नसुकाइदिए हुन्थ्यो, बाटोमा गाडीहरू गुड्छ। अब के भन्नु होइन, कसैलाई केही नभनौँ, हामी अगाडि बढौँ। यहाँनिर चाहिँ एउटा अन्डरपास रहेको छ, जहाँनिर अस्ति हामी आउँदाखेरि चाहिँ केही कामहरू बाँकी थियो भने त्यो अन्डरपास क्लोज गरिएको थियो भने आज के गरिएको छ, खोलिएको छ अथवा बन्द गरिएको छ। यो बन्दै रहेछ। यो चाहिँ अन्डरपास रहेको छ। यो चाहिँ तेस्रो अन्डरपास, चौथो अन्डरपास होला। अनि यहाँनिर सुक्खा खोलामा यहाँनिर पनि पुल निर्माण हुँदैछ भने एउटामा चाहिँ अलरेडी ढलान भइसकेको छ भने अर्कोमा चाहिँ ढलान गर्ने कार्यहरू अगाडि बढाइएको छ। यो सुक्खा खोलामा यो खण्डमा हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। यो चाहिँ सुक्खा खोला रहेको छ है। तल्लोपट्टि ढलान भइसकेको छ भने माथिपट्टि ढलान गर्नको लागि बाँकी रहेको छ भने यतापट्टिकोमा चाहिँ अलरेडी ढलान भइसकेको छ। यो चाहिँ हर्दा गाउँ रहेको छ। अब हामी त्यो हर्दा गाउँ डुल्न जाँदैछौँ। त्यो हर्दा गाउँमा पनि कसरी कालोपत्र गरिएको छ हामी देखाउनेछौँ तपाईँहरूलाई। यहाँ तलपट्टि चाहिँ खोला आउँछ यहाँबाट, त्यही भएको कारणले गर्दा यहाँ ढलान गरेको छ भने यहाँ माथिबाट चाहिँ कालोपत्र गरिएको रहेछ कि। यो हेर्न सक्नुहुन्छ। यो चाहिँ डिबिएम पहिलो लेयरको कालोपत्र गरेको छ। निकै नै सुन्दर र निकै नै राम्रो तरिकाले यहाँनिर कालोपत्र गरिएको छ भने यसले गर्दाखेरि गाउँघरको रौनक नै बढाएको छ।
यो स्कुलसम्म चाहिँ कालोपत्रे गरिएको रहेछ। अब हामी यहाँबाट फर्किन्छौँ। श्री माटोकोरी माध्यमिक विद्यालय, यहाँनिर श्री माटोकोरी माध्यमिक विद्यालय रहेछ। अनि साथीभाइ इष्टमित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, हाम्रो भिडियो के कस्तो लागिरहेछ, सल्लाह सुझाव दिनु होला। तपाईँहरूलाई हामीले कहाँ कहाँ के के गरेको छ, फास्ट ट्र्याकमा कुन कुन ठाउँमा कालोपत्रे गरिएको छ, त्यो सबै हामी दृश्यहरू देखाउँदै देखाउँदै तपाईँहरूलाई अपडेटहरू दिइरहेका छौँ। हुन त अस्ति हामी आएको थियौँ, अस्ति आएको जस्तै रहेको छ, अलिकति फरक कहाँनिर पाइएको छौँ भने पुलहरूमा ढलान गरिएको छ भने ठाउँ ठाउँमा चाहिँ ढलान के अरे कालोपत्रे गर्नलाई कामहरू गरिँदैछ। हामी त्यसमा चाहिँ अलिकति फरक भेट्यौँ भने यहाँ सुक्खा खोलामा हेर्न सक्नुहुन्छ। यो सुक्खा खोलामा चाहिँ अस्ति आउँदाखेरि त्यहाँनिर फर्माहरू हाल्ने कामहरू भइरहेका थिए भने आज आइपुग्दाखेरि चाहिँ फर्मामाथि ढलान गर्नको लागि तयारी गरिँदैछ। यतापट्टिको स्प्यानमा चाहिँ अलरेडी ढलान भइसकेको छ भने उतापट्टिको स्प्यानमा चाहिँ ढलान गर्नको लागि कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। यो यस्तो छ है। यतापट्टिको स्प्यानमा चाहिँ अलरेडी ढलान भइसकेको छ भने यतापट्टिको स्प्यान चाहिँ अहिले फर्माहरू ठोकिएका छन् ढलान गर्नको लागि। अब हामी अगाडिपट्टि लिएर जाँदैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि अवलोकन गराउनेछौँ। अहिले घामले गर्दा प्याक प्याक भइरहेको छौँ हामी, केही छैन, अहिले भर्खर 11 बज्दैछ। अब बिस्तारै हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू हामी अवलोकन गराउनेछौँ तपाईँहरूलाई, के छ कस्तो छ त्यहाँको सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। यो खण्डमा चाहिँ यस्तो रहेको छ है, माथिपट्टि पुरै पिच गर्नको लागि तयारी अवस्थामा राखिएको छ। पहिला सुरुमा चाहिँ बिचमा त्यहाँनिर वालहरू उठाइनेछ। बाटो चाहिँ यस्तो छ है, बाटो चाहिँ गाह्रो छ, अलिकति टेक केयर भएर हिँड्नुभयो होला, किनभने यस्तोमा तल झर्दाखेरि चाहिँ अगाडिको ब्रेक चाहिँ नहान्नु होला। अगाडिको ब्रेक हान्यो भने त फेरि स्वाट्टै चिप्लिन्छ, चिप्लेर फेरि मुन्टो तल ज्यान माथि हुन्छ। हामी अहिले हर्दा गाउँमा घुमिरहेका छौँ। यो हर्दा गाउँ रहेको छ। गर्मी चाहिँ हामी जति तराईभित्र जाँदैछौँ त्यति नै गर्मी बढ्दै गइरहेको छ क्या यो खण्डमा। यहाँनिर चाहिँ अस्ति हामी आउँदाखेरि पनि यस्तै थियो भने आज आइपुग्दाखेरि पनि अलिकता चेन्जेस चाहिँ आएर रहेछ। उतापट्टि फर्माहरू निकालिएको रहेछ भने यो चाहिँ 14 नम्बर ब्रिज रहेको छ, जुन हर्दा खोला भनेर राखिएको छ। यसमा यो चाहिँ यसको लेन्थ चाहिँ 175 मिटर लामो रहनेछ। हामी पारिपट्टि जाँदैछौँ, पारिपट्टिबाट यसको दृश्यहरू अवलोकन गराउनेछौँ तपाईँहरूलाई। यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 3 अन्तर्गत पर्ने पुलहरू रहेका छन्, जहाँनिर 14वटा पुल निर्माण भइरहेका छन्। अनि यो हर्दा खोलामा आइरहेको पानी, यहाँबाट हेर्दाखेरि चाहिँ हर्दा खोलामा बन्दै गरेको हर्दा खोलाको पुल हेर्न सक्नुहुन्छ। फास्ट ट्र्याकको यस्तो किसिमको देखिन्छ है। उतापट्टिको स्प्यानमा चाहिँ अलरेडी पिलरहरू निर्माण सम्पन्न गरिएको छ भने यतापट्टिको स्प्यानमा चाहिँ दुईटा बिचमा पिलरमाथि फाउन्डेसन बनाउनको लागि बाँकी रहेको छ।
अझै हामी माथिबाट देखाउनेछौँ तपाईँहरूलाई। यो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ हर्दा खोलामा बन्दै गरेको पुल। अनि फास्ट ट्र्याकको प्याकेज नम्बर 3 अन्तर्गत पर्ने यहाँदेखि उता श्रीपुर गाउँसम्म फैलिएको फास्ट ट्र्याकको प्याकेज नम्बर 3 अन्तर्गत पर्ने सडकहरू हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि यो चाहिँ कहाँसम्म फैलिएको छ भन्दाखेरि यहाँ पनि कालोपत्र गर्नको लागि उतापट्टिको भागमा चाहिँ अलरेडी सबै कुरा मिलाइएका छन् यतापट्टि खण्डमा। भने यो सडक खण्डको सिमाना चाहिँ ऊ त्यहाँनिर रहेको छ, सिमाना चाहिँ यहाँसम्म रहेको छ है यो सडक खण्डको। पनि त्यहाँनिर चाहिँ तलपट्टि बोर्डमा सबै कुरा इन्फर्मेसनहरू दिइएको छ। इन्फर्मेसन अनुसार चाहिँ कन्ट्र्याक्ट अमाउन्ट 5 अर्ब 90 करोड 71 लाख 3,839.58 पैसा भनेर लेखिएको छ। अब हामी यहाँ तपाईँलाई देखाइरहेको छौँ। गर्मी चाहिँ अत्याधिक मात्रामा गर्मी भइरहेको छ। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै हामी तपाईँलाई नेक्स्ट भिडियो प्याकेज नम्बर 5तिर लगेर देखाउनेछौँ, प्याकेज नम्बर 4, 5 लगेर देखाउनेछौँ नेक्स्ट भिडियोहरूमा चाहिँ। अहिले हालको लागि चाहिँ सबैलाई बिदा माग्न चाहन्छु। गर्मी अत्याधिक मात्रामा रहेको छ, त्यस कारणले सबैजनाले बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।